दर्शकबिन, आज भाइ टिकाको दिन, यता टोकलेको भने निधार खाली भइसकेको छन् र दर्शकबिन यता टोकलेले आफ्नो बहिनी खोज्नलाई भौतारिँदै हिँडिरहेका छन् भने यता टोकलेका बुवाले पनि भनिरहेका छन्, बहिनी कहाँ गई त, जसरी भए पनि खोज्नुपर्छ छोरा भनेर उनले बारम्बार छोरालाई फोन गरेर भनिरहेका छन्। टोकले निकै भौतरिरहेको अवस्थामा यता भुपेन्द्र भने पनि आफ्नो श्रीमतीको लागि डिभोर्स दिन ऊ भौतरेर खोजेर हिँडिरहेको छन्। तर भुन्टीले आफ्नो श्रीमानले दिएको त्यो पीडा सहन नसकेर उनी एकाएक कता गइन् सबैलाई थाहा छैन। हो दर्शकबिन, उनले आफ्नो दाई आफ्नो बुवालाई पनि भन्दै नभनिकन उनी एकाएक गायब भइसकेकी छिन्। उनी कहाँ गइन् त भन्ने कुरा सबैलाई कौतूहलता लागिरहेको छ। तर पनि भुन्टीले पाएको त्यो पीडा, त्यो अत्याचार सहन नसकेर उनी गायब भएकी हुन्। हो दर्शकबिन, यता भुपेन्द्रले पनि एउटा केटीको लागि आफ्नो घर तहस नहस पारिसकेका छन् र भुन्टीलाई घरबाट निकालिसकेपछि यो अत्याचार भुन्टीले सहन सकेनन्। हो दर्शकबिन, उनले भन्ने पनि कसलाई, दाईलाई भनौँ बुवालाई भनौँ धेरै पीडा हुन्छ, मम्मी बिरामी छन् उनलाई पनि थाहा छ। उनले आज मम्मीलाई उपचार गर्दाखेरि आज त्यो पाएको धोका उनले सबै माफी मागिसकेकी थिइन्। तर भुपेन्द्रले भने अरू केटीसँग लागेको कारणले उनलाई माफी दिन चाहेन। हो दर्शकबिन, आज भुपेन्द्र कसको बामा चलिरहेका छन्, किन यस्तो भइरहेका छन् भन्ने विषय तपाईँहरूलाई पनि कौतूहल त लाग्न सक्छ र लागिरहेको पनि होला। तर भुपेन्द्र भने एउटा केटीको लागि आफ्नो घर व्यवहार बिगारिरहेका छन्। र भुपेन्द्रको दाईले पनि निकै सम्झाएका थिए भुपेन्द्रलाई, भुपेन्द्र त यस्तो गर्नु हुँदैन, बुहारीलाई तैँले धोका दिनु हुँदैन, जसरी भए पनि बुहारी लिएर आइज भनिरहेका छन्। र उनलाई पनि सबै कुरा सम्झाइसकेका थिए। तर भुपेन्द्रले भने आफ्नो दाईको कुरा काट्दै, दाई त्यो भुन्टीको पेटमा बच्चा छ, तर त्यो पेटको बच्चा मेरो होइन, त्यसकै दाई टोकालेको हो, दाई पनि के भन्नु त्यो सडक छापको हो, त्यो आफ्नो दाई पनि होइन दाई भनेर आफ्नो दाईलाई निकै कुराहरू गरिरहेका छन्। तर पनि उनका दाईले भनिरहेका छन्, तँसँग केही प्रमाण छ? प्रमाण बिना कुरा गर्ने नगर भुपेन्द्र, त धेरै कुरा तेरो बुझिसकेको छु मैले, त कस्तो छस् के गरिरहेको छस् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ भन्दै भुपेन्द्रको दाईले पनि गाली गर्छन् भुपेन्द्रलाई। तर भुपेन्द्र भने यो कुरा सुन्न चाहँदैनन्, तैँले जसरी भए पनि बुहारी लिएर आउनुपर्छ भनिसकेपछि भुपेन्द्र आफ्नै हात तालुमा राख्दै भुइँमा बस्छन् र उनका दाई पनि बसेर निकै सम्झाएका थिए भुपेन्द्रलाई। र दर्शक पनि भुपेन्द्र किन सम्झिन्थे र ऊ एकहोरो भइसकेका छन्, जसरी भए पनि म निर्दोष साबित गरेर डिभोर्स दिन्छु यो भुन्टीलाई, यो अलाद छिनाले गर्दाखेरि मेरो निकै भविष्य बिग्रिसक्यो भनेर उनले मनमनै सोचिरहेका हुन्छन्। र उनी गाडीमा गइरहेका थिए र दर्शक पनि उनले गाडीमा जाँदा जाँदै ती केटीलाई पनि फोन गर्छन्, म भुन्टीको तनावमा हिँडिरहेको छ, यो अलाद छिनाले मलाई केही गरेर खाना नदिने भाइ भन्दै त्यो केटीलाई सुनाउँछन्। र उनले पनि ओके बाबा ओके, जसरी भए पनि मलाई डिभोर्स चाहियो भुन्टीसँगको भनिसकेकी छिन्। हो दर्शकबिन, आखिर भुन्टीसँग डिभोर्स मागेर डिभोर्स गराएर उनी के चाहन्छन् त? उनी कुनबाट परिचालित छिन् त ती केटी? आखिर दुश्मनले त परिचालन गरेको छैनन् ती केटीलाई। आखिर भुपेन्द्र र हिजो केही समय दिन अगाडि उनको व्यापार पार्टनरसँग निकै तनाव भएको थियो, निकै झगडा पनि भएको थियो। हो दर्शकबिन, र उनले तिनलाई फसाउनका लागि केटी पनि प्रयोग गरेका थिए। उनले ती केटी लिएर होटेलमा पनि पुगेकी थिए। सुकुमायाले छुटाइसकेपछि उनी निकै आफ्नो भुन्टीलाई माया गरिरहेको जस्तो गरिरहेका थिए, तर एकाएक उनीहरूको त्यो मायामा वज्रपात सुरु भइसकेको छ। हो दर्शकबिन, आखिरी भुन्टीले निकै साथ दिएकी थिइन् भुपेन्द्रलाई र भुपेन्द्रले पनि निकै माया गरिरहेका थिए भुन्टीलाई। हिजो गाउँमा सोझी केटी भनेर बिहा गरेका थिए भुपेन्द्रले, तर आज एकाएक ती सोझी केटीलाई धोका दिइसकेका छन् भुपेन्द्रले। हो दर्शकबिन, भुन्टीले पनि सम्झाएकै थिइन् भुपेन्द्रलाई, हेर्नुहोस् पोइ बुढा, हाम्रो पेटमा बच्चा छ, पहिलाको बच्चा तपाईँको आमाले गर्दाखेरि खेर गयो, तर तपाईँले मलाई धेरै तनाव दिनुभयो, त्यो तनाव मैले सहेर अहिले फेरि हाम्रो पेटमा बच्चा छ, अब यसलाई जसरी भए पनि हुर्काउनुपर्छ भन्दाखेरि उनले नाना भाती मुख छोडेका थिए। आफ्नै दाईलाई उनले आरोप लगाएका थिए, तेरो दाईको पेट हो भनेका थिए। र दर्शकबिन, भुपेन्द्र घरमा गएर अर्थात् भुन्टीको माइती बसेको ठाउँमा गएर पनि त्यस्तै भनेका थिए, तेरो छोरो टोकाले कहाँ छ, तेरो भुन्टी छोरी कहाँ छे, हुन त त्यो भुन्टी यहाँ किन हुन्थ्यो, अस्पतालतिर होली भन्दै गर्दा यता भुन्टीको आमाले पनि भनेको थिइन्, जै के भएर भुन्टीलाई भनेर उनले सोधिरहेका थिए। थाहा पाएर पनि नथाहा भएको जस्तो नगर्नुहोस् मसँग, तपाईँको छोराको नासो छ भुन्टीको पेटमा, अहिले अस्पतालमा फ्याल्नका लागि गएकी होली नि भन्दै उनले भनिरहेका थिए। हो दर्शकबिन, यता भुन्टीको आमा छाँगाबाट खसेको जस्तो भइरहेको थियो। के भन्नुभएको जय साहब, तपाईँले यो के भन्नुभएको, दाजुबहिनी बिचमा तपाईँले औँला उठाउनु भयो भन्दै उनीहरू सबैले एकै स्वरमा भनिरहेका थिए। हो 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 भनेर उनले भनिरहेका थिए भुपेन्द्रले। दर्शकबिन, त्यत्तिकैमा टोकले पनि आइपुग्छन्।
र दर्शकवृन्द, यता टोकले भने उनको घर गएका थिए, भुपेन्द्रको घरमा बहिनी त्यहाँ गएका छन् कि भनेर सोध्न गएका थिए। तर भुपेन्द्रको दाइले बहिनी नभइसकेपछि जसरी भए पनि हामीले खोज्नुपर्छ भनेर उनले सामाजिक सञ्जालमा पनि पेश गरिसकेका छन्। हो दर्शकवृन्द, उनी सामाजिक सञ्जालमा सबैतिर खोजी कार्य जारी राखेका छन् भने यता भुन्टी एकाएक गायब छिन्। र दर्शकवृन्द, यता टोकलेले पनि यता भुपेन्द्र घरमा आएको देखेर आफूलाई लालछाना लागेको देखेर उनले उफ्रिएर लात्ताले भुपेन्द्रलाई हान्छन् र तँ आइस, त सडक छप आइस, मेरो घर विवाह नै तै होस्, तँलाई त म छोड्दिनँ भन्दै भुपेन्द्रले टोकलेलाई पिट्न थाल्छन्। हो दर्शकवृन्द, यता टोकलेले पनि भुपेन्द्रलाई हान्न थाल्छन्, तर उनलाई आमा बुवाले रोकिसकेपछि उनी उपचार पश्चात फेरि म भुन्टी खोज्न जान्छु, म यसलाई त्यसै छोड्दिनँ, मेरो बहिनीलाई धोका दिएको छ, यसले घरबार विहीन बनाएको छ भन्दै टोकले निकै आक्रोशित भइरहेका थिए। र दर्शकवृन्द, यता टोकले रोडमा हिँडिरहेका थिए, त्यत्तिकैमा भुपेन्द्रको गाडीले टोकलेको जिउभरि हिलो छेपिदिन्छ र उनी पछि पछि दौडिएका हुन्छन् टोकले त्यो देखिसकेपछि। र त्यत्तिकैमा यो भाग सकिएको थियो। हो दर्शकवृन्द, आगामी भागमा के होला त भन्ने विषयमा थोरै चर्चा परिचर्चा गरौँ। दर्शकवृन्द, भुन्टी कहाँ गइन् त भन्ने कुरा त्यो टोकलेले खोजेर ल्याउने नै छन्, अर्थात् यता भुपेन्द्रको दाइले पनि खोजी कार्य जारी राखेका छन्। आखिरी भुन्टी आइसकेपछि भुपेन्द्रको हालत के होला त? यदि भुपेन्द्रले स्वीकार्छन् या स्वीकार्दैनन्, तर भुपेन्द्रको त्यो बानीले गर्दा अर्थात् त्यो व्यवहारले गर्दा अवश्य नै भुन्टीले स्वीकार्दैनन्। उनले ती केटीको मायाजालमा परिसकेका छन्। तर पनि यता दाइको दबाब, यता टोकलेको दबाब र उनको माइतीको दबाबले गर्दा भुन्टीले स्वीकार्छन् कि भन्ने पनि थोरै आशा रहेको छ। तैपनि यता सुकुमायाले यो कुरा भने थाहा पाएकी छैनन्। यदि सुकुमायाले थाहा पाइन् भने ती केटीलाई लछार पछार गरेर ल्याउने छिन् र भुन्टी र भुपेन्द्रको मिलन गराउने छिन् भन्ने थोरै आशाका साथ हामी तपाईँहरू समक्ष ल्याएको यस रिभ्यू कस्तो लाग्यो? कृपया तपाईँलाई जस्तो लाग्छ जस्ताको तस्तै तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै तपाईँ हाम्रो च्यानलमा नयाँ जोडिँदै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिन भने नभुल्नुहोला। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।